र हामीले त्यो रिलिफ सेल्टर किन नखोलेको भने चाहिँ एक त रिलिफ सेल्टरको ताला खोल्यो भने 100 जना भन्दा ज्यादा मान्छे भिड हुने, एउटालाई एउटा सामान दियो भने 100 जना घरमा आइपुग्ने, त्यसलाई मात्रै किन दियो, हामी पनि डिजास्टरको भिक्टिम्स हो, हामीलाई पनि दिनुपर्छ भनेर। त्यही कारण चाहिँ त्यो सामान चाहिँ हामीले कसैलाई नबाँडिकन चाहिँ त्यो सेफ राखेको हो। त्यो सामान चाहिँ किन राखेको भने जति पनि भिक्टिम्स त्यहाँ हाट बजार माथि बसेको छ, जस्तै जिटिएले अस्ति 3टा घर दियो माथि डाइफनमा, र 3टा घरलाई हामीले जति सक्दो जति जति सामान छ भाँडाकुँडा अब इत्यादि सबै कुरा उहाँहरूलाई दियौँ 3टा घरलाई। त जति अब त्यहाँ उब्रेको 7-8 फ्यामिली थियो, त्यो 7-8 फ्यामिलीलाई चाहिँ हामीले त्यो उफ्रेको सामान चाहिँ जब उनीहरू घर छ त्यति बेला दिन्छौँ भनेर चाहिँ त्यहाँ राखेको थियौँ हामीले, होइन। अन्त यो चाहिँ हामीले अलिकति सामान चाहिँ किन उफारेर पनि राखेको भनेदेखि चाहिँ यो एउटा डिजास्टर जोन हो टिस्टा बजार भन्ने है। अब कतिजना मान्छेलाई थाहा छैन होला, अझ कतिवटा लेकमाथि फुट्छ भन्ने अब माथि मिटिङमा कुरा हुन्छ है। अन्त त्यो अनुसार चाहिँ हामीले अलिकति सामान चाहिँ हाम्रो मान्छेको लागि राखौँ है भनेर हामीले त्यहाँ राखेको मात्रै हो। अब यहाँ त के भयो भने एकदमै नराम्रो प्रकारले सामान राख्यो, सामान बाँडेन, कुनी के कुनी के हामीले केही पाएन भन्ने भयो, त्यो चाहिँ गलत हो। भिक्टिम्सहरूले रासिनको चामलखानु मान्थेन है, उनीहरूले इभन कलको पानी पनि खानु मान्थेन है। त्यो रासिनको चामलखानु नमान्दा चाहिँ त्यत्तिकै ड्याम भएर बिग्रेको मात्रै हो, अरू केही पनि होइन। मलाई भन्नुपर्ने कुरो केही पनि छैन। भिक्टिमले भर्सकभन्दा भर्सक सामान बेसीभन्दा बेसी सामान पाइसकेको छ, तपाईँले उनीहरूको घर गएर हेर्दा पनि हुन्छ होइन। यो चाहिँ इलिगेसन लाउने कुरा मात्रै हो र हामीले केही पनि पाएन यहाँ लुकाएर राख्यो भने, लुकाएर राख्ने भए त्यसरी त्यो अर्काको सिसिटिभी क्यामेरा अगाडि त्यसरी सामान कहिले पनि राख्दैन मान्छेले, त्यत्रो सामान कहिले पनि उब्रिँदैन। त्यो एउटा जेन्युन मान्छेको हाम्रै हातमा थियो र हामी कमिटीमा दिलीप सर, हामी है, रोशन, हाम्रो यहाँ शरण दाजु माथिको उनीहरू थियो कमिटीमा भनेर मात्रै हामीले सेफ राखेको। हामीलाई त्यो सामान त्यहाँ राख्नुपर्छ, त्यो ल्याउनुपर्छ, हामीलाई केही खाँचो पनि थिएन, त्यो हाम्रै मान्छेले पाओस् भनेर राखेको मात्रै। र हिजोको दिनमा जुन त्यो रिलिफ सेल्टर भत्काएर त्यो सामानहरूलाई मैले सुने, मान्छेले बोरा बोरा सामान लाँदै थियो अरे है। अब त्यो लुगाको कुरा गर्छ, त्यो लुगा चाहिँ के हो भने जति पनि छानेर उफ्रेको लुगा थियो, नलाउने लुगा थियो, त्यो चाहिँ त्यहाँ राखिदिएको। जस्तै टिस्टा ब्रिजमा बाटोभरि लुगा फ्यालेको थियो है, हाम्रो टिस्टा बजारमा बाटोभरि लुगा फ्यालेको थियो। त्यसरी नै माथि रिलिफमा पुरै मान्छेले चाहिने चाहिने लुगा चाहिँ लगेर चाहिँ त्यो फ्यालेको लुगा चाहिँ त्यहाँ राखेको मात्रै हो, अरू केही पनि होइन है। यसलाई ठुलो इस्यु नबनाए पनि हुन्छ। भिक्टिमले पाइसकेको छ पाउने कुराहरू, भिक्टिमलाई जति दियो भने उनीहरूले पाएनै भन्छ, यो त सबैले थाहा पाएकै कुरो हो। अब उनीहरूको एक्टिङ त अब उता मुम्बईको दीपिका पादुकोण र प्रीति जिन्टालाई पनि जिताउला जस्तो छ, रुनुमा र उयो गर्नुमा त अब के भन्नु अब। हुन्छ, धन्यवाद। यति भन्दा मेरो सानो वक्तव्य यहीँ राख्छु।